क्वाड्रिलेटरल भन्यो एक नम्बरमा है। क्वेसनले भन्यो in a circle ABCD is a cyclic quadrilateral. एउटा सर्कलमा एबिसिडी चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो। के भन्यो भन त? एउटा सर्कलमा, इन अ सर्कल भनेपछि के अरे, एउटा सर्कलमा एबिसिडी चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो। के हो भाङ्गो भयो क्या हो? ABCD cyclic क्वाड्रिलेटरलको हाम्रो डेफिनेसनले के भन्छ भने त्यस्तो खालको क्वाड्रिलेटरल जसको सबै भर्टिसेसहरू सर्कलको परिधिमा हुनु पर्यो। परिधि भनेको यो एज क्या, यो यहाँ यो घुमेको जुन छ नि, यो घुमेको छ नि, घुमेको लाइनलाई परिधि भनिन्छ नेपालीमा क्या, बुझ्यो नि? सर्कमफेरेन्स भनेकै त्यही हो नि त। सर्कमफेरेन्स अफ सर्कल भनेको के? पेरिमिटर भनेर बुझिन्छ नि, तर त्यसको अर्थ चाहिँ के त? सर्कमफेरेन्स अफ सर्कल भनेको सर्कलको यो चारैतिरको लम्बाइ भने हो नि त, बुझ्यो नि? त सर्कमफेरेन्सको अर्थ चाहिँ के हुन्छ अरे सर्कलको सन्दर्भमा? यो जुन गोलो घुम्या छ नि यो लाइन, यो लाइनको चाहिँ रेखालाई सर्कमफेरेन्स भनिन्छ। अनि यो सर्कमफेरेन्समा आएको भर्टिसेस भनेको ए, अर्को भर्टिसेस बी, तेस्रो भर्टिसेस सी अनि लास्ट भर्टिसेस डी भयो। त्यो चारवटा भर्टिसेस एक आपसमा जोडिएको छ नि, जोडेर के बन्यो त? क्वाड्रिलेटरल बन्यो। त्यसकारण यो साइक्लिक क्वाड्रिलेटरल भनिदियो क्वेसनले। हामीले साइक्लिक क्वाड्रिलेटरलको चित्र बनाउनु चाहिँ जान्नु पर्यो। कुरो ठिक छ, यहाँसम्म बुझ्यो होइन? तर यो चाहिँ फेरि साइक्लिक क्वाड्रिलेटरल नहुन पनि सक्छ नि। फेरि मैले यस्तो बनाएँ, एउटा सर्कल बनाएँ, कुरो बुझ्यो नि? त्यो फिगरमा दियो भने एबिसिडी चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो, तर यो दियो भने चाहिँ अब यसलाई चाहिँ साइक्लिक क्वाड्रिलेटरल भन्न मिलो? यसलाई मिल्छ साइक्लिक क्वाड्रिलेटरल भन्न? कारण ए चाहिँ एजमै छ, सर्कलको छेउमै छ होइन, गोलो रेखाभित्रै छ नि त, गोलो रेखामै पर्यो। बी पनि गोलो रेखामै पर्यो, सी पनि गोलो रेखामा पर्यो, तर यो ओ चाहिँ गोलो रेखामा परेन, गोलो रेखाको बिचमा पर्यो, गोलो रेखाकै वरिपरि पर्नु पर्यो, गोलो रेखाकै वरिपरि पर्नु पर्यो, अनि मात्र साइक्लिक क्वाड्रिलेटरल हुन्छ। अब यो चाहिँ के हो त त्यसो भए? यो क्वाड्रिलेटरल हो। के हो यो? क्वाड्रिलेटरल हो। अब यो क्वाड्रिलेटरल मानौ यो क्वाड्रिलेटरल होइन रहेछ अरे, सपोज यहाँ क्वेसनले यो यस्तो यस्तो प्यारलल भनिदियो अरे, यस्तो यस्तो प्यारलल भनिदियो भने यो चाहिँ के हो त फेरि? के हो यो? प्यारलोग्राम। अब प्यारलोग्राम भन्नु बित्तिकै, क्वेसनमा प्यारलोग्राम भन्यो भने भन्नु बित्तिकै हाम्रो दिमागमा एउटा कुरा चल्नु पर्यो। कुरा के हो भने प्यारलोग्रामको अपोजिट एङ्गलहरू इक्वल हुन्छ। भनेपछि यो ए हुँदा यो पनि ए हुन्छ, यो बी हुँदा यो पनि बी हुन्छ। ठिक छ यहाँसम्म? ठिक छ। अरू कुनै क्वेसन आउँछ यससँग सम्बन्धित पछि भनौँला, आउन चाहिँ आइहाल्छ है, आउन चाहिँ आउँछ। सर्कल पढाउँदै जाँदा यो कुरा फेरि आउँछ काहीँ न काहीँ। ल यो कुरा बुझ्यो त। अब हामी त्यहाँ ए नम्बरमा हामीलाई के सोधेको थियो? के सोधेको थियो? Definition of cyclic quadrilateral. ठिक छ। यो मैले तिमीहरूलाई बुझ्ने भाषामा साइक्लिक क्वाड्रिलेटरलको डेफिनेसन भनिदिएँ होइन। अझै दामी डेफिनेसन त कहाँ हुन्छ फेरि? अझै राम्रो डेफिनेसन कहाँ हुन्छ? बुकमा त्यहाँनिर कोटेड गरेको हुन्छ नि त होइन, कोटेड गरेको हुन्छ त्यहाँ त ल्याङ्ग्वेज, सेन्टेन्स, ग्रामर स्रामर सब मिल्या हुन्छ। त्यसकारण रट्टा ठोकिदिने, रट्टा मारिदिने, कुरो बुझ्यो नि? अब मैले जे भने नि त्यही कुरालाई चाहिँ त्यहाँ सिस्टमेटिक तरिकाले लेखिदिएको छ है। ल यो बुझ्यो, डेफिनेसन मैले भन्नु परेन, तर तिमीहरूले कपीमा नोट गरिहाल है।
डेफिनेसन अफ साइक्लिक क्वाड्रिलेटरल रट्नुपर्ने भनेर। रट्नुपर्ने भनेपछि त्यसलाई लेख्नु पनि पर्यो, रट्टा मार्नु पनि पर्यो। कुरो बुझ्यो नि? सबै कुरा चाहिँ रट्टा मार्ने होइन फेरि है, कुनै कुनै कुरा त रट्टा मार्नु पर्यो नि त,
ल्या।
छैन? ल त्यसो भए अब हामी के गरौँ त? डेफिनेसनको कुरा भयो नि होइन? हामीले बुझ्ने भाषामा डिफाइन गर्ने हो भने the four vertices of a quadrilateral touches at the circumference of a circle, such quadrilateral is called as cyclic quadrilateral भन्दा पनि भयो। यहाँ हेर है, सुन है, बुकको डेफिनेसन बिर्सिहाल्यो भने कुन डेफिनेसनले काम गर्ने त? छोडेर आउनु त भएन नि क्वेसन। त्यति बेलाको लागि अ क्वाड्रिलेटरल, सुन है, अ क्वाड्रिलेटरल, यहाँ हेर, a quadrilateral whose four vertices, कतिवटा भर्टिसेस हुन्छ क्वाड्रिलेटरलको? Whose four vertices are at the circumference of a circle, बुझ्यो नि? यो कहाँनिर छ त यो भर्टिसेसहरू? Circumference of a circle, such quadrilateral is called a cyclic quadrilateral. त्यस्ता खालका क्वाड्रिलेटरल चाहिँ कुन हो त? सर्कलको सर्कमफेरेन्समा बनेका भर्टिसेसहरूसँग जोडेर बनेको क्वाड्रिलेटरल साइक्लिक क्वाड्रिलेटरल हो नेपालीमा भन्नुपर्दा। ठिक छ, यहाँसम्म क्लियर भयो नि? ल अब बीमा के आयो? बीमा भन्छ draw two circles of radii at least 3 centimeter. Draw two circles है, ध्यान देऊ, ड्र कतिवटा सर्कल? यो एक्सपेरिमेन्टमा तिनवटा सर्कल भन्दैन, एउटा सर्कल पनि भन्दैन, एउटा पनि भन्दैन, तिनवटा पनि भन्दैन, दुईटै भन्छ। ड्र टु सर्कल्स भनेको दुईटा सर्कलहरू बनाऊ of radii at least 3 centimeter, जसको रेडियसहरू कम्तीमा 3 सेन्टिमिटर हुनु पर्यो भनेपछि कम्तीमा 3, 3 भन्दा तल बनायो भने इनभ्यालिड भयो तिम्रो, बुझ्यो नि? फिगर फ्याँकिदिन्छ अनि फिगर मार्क्स दिँदैन, सानो हुन्छ नि त फिगर। त्यही भएर कम्तीमा 3 बनाउनुको भन्नुको मतलब चाहिँ के हो भने तिमीले सर्कल बनाउँदाखेरि दुईटा जुन सर्कल बनाइन्छ, पहिलो सर्कल 3.2 सेन्टिमिटर राखेर बनाऊ, अनि अर्को सर्कल चाहिँ 3.4 सेन्टिमिटर राखेर बनाउने। कुरो बुझ्न सक्यो? हामी क्लियर भयौँ? दुईटा सर्कल बनाउने, तर दुईटा सर्कल बनाउँदाको नियम के अरे? पहिलो सर्कल बनाउँदा 3.2 सेन्टिमिटर कम्पासमा ट्याक्क लिने 3.2, अनि एउटा गोलो बनाउने, फिगर 1 भयो। अनि फिगर 2 को लागि चाहिँ के गर्ने त? 3.4 सेन्टिमिटर लिएर अर्को सर्कल बनाउने। ठिक छ यहाँसम्म? त्यसपछि यो चाहिँ तिमीहरूले सबै एक्सपेरिमेन्टहरूमा सर्कल बनाउने तरिका चाहिँ त्यही है। म अब आगामी एक्सपेरिमेन्टहरूमा चाहिँ सर्कल बनाउने कुरा भन्दिनँ। सर्कल दुईटा बनाऊ भन्यो भने मैले तिमीहरूलाई म यति मात्र भन्छु है, अब सर्कल दुईटा सर्कल बनाऊ है भन्छु। दुईटा सर्कल बनाऊ है भन्नुको मतलब चाहिँ के बुझ्नु तिमीहरूले? पहिलो सेन्टर सर्कल बनाउँदा 3.2 सेन्टिमिटर लिएर ठ्याक्क सर्कल बनाउने, फिगर 1 लेख्ने, अनि दोस्रो सर्कल बनाउँदा चाहिँ 3.4 लिएर बनाउने। ल यहाँ हेर्ने। त्यसपछि के भन्नु भने of different shape and size in each circle, then the experimentally verify that angle BAD plus BCD equals to 180 degree. यहाँ हेर त, यो जुन हामीले रफ फिगर बनायौँ, क्वेसनले भनेको थियो नि त, क्वेसनले भनेको थियो ABCD चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो। अब यो म्याच खायो कि खाएन हेर है। BAD भनेको यो एङ्गल, यहाँ हेर है, यो एङ्गल भनेको BAD भयो, कुरो बुझ्यो नि? अनि अर्को एङ्गल कुन भनौँ? BCD भन्यो यो। अब यो दुईटा एङ्गल जोडेर कति डिग्री प्रुभ गर्नुपर्ने? 180। त यो opposite angles of cyclic quadrilateral हो। हामीले थ्योरममा के सिक्यौँ भन्दाखेरि opposite angles of cyclic quadrilateral are supplementary. Supplementary भनेको 180 डिग्री।
180 डिग्री। ठिक छ, यहाँसम्म बुझ्यो होइन? ल अब हामी के गर्छौँ त? बी नम्बरको एक्सपेरिमेन्ट गर्ने नियम है, फेरि हेर है, नत्र भने म यहाँ पढाइसक्छु अनि भोलि फेरि एक्सपेरिमेन्ट चाहिँ छोडेर आउनुपर्ने स्थिति हुन्छ जाँचमा। यो एक्सपेरिमेन्ट चाहिँ पक्का क्वेसन है। फेरि मेरो कोही क्लास जसले ध्यान दिएर सुन्दैन नि त्यसलाई लस हुन्छ, 100% लस हुन्छ। जसले ध्यान दिएर गर्यो नि त्यो ए प्लस त पक्का हो, त्यो फेरि ए प्लस त 100% हो। मेरो क्लास ध्यान दिएर सुन्यो भने त्यो ए प्लसभन्दा दायाँ बायाँ जाँदैन, ए प्लस हो। म ए प्लसको लागि नै पढाएको हुन्छु। नजान्नेले पनि पास गर्न त सजिलो हुनुपर्ने, त्यो प्र्याक्टिसै नगर्ने, पढ्दै नपढ्ने गोबरहरू हुन्छ नि, गोबर त्यो लिप्ने खालको गोबर होइन नि, अलि कोरोना भाइरस पनि छरिएका गोबर क्या, लिप्ने खालको गोबर त कहाँ हो। ल एक्सपेरिमेन्ट गर्दैछौँ है। Let two circles are drawn in, अलि फास्ट गर्नुपर्छ है, in different shape and size, taking radii, radius चाहिँ कति कति लियो त्यो चाहिँ लेखिदिनुपर्छ है। 3.2 centimeter and 3.4 centimeter respectively, where जसमध्ये हाम्रो त्यो दुईटा एङ्गलहरू कुन कुन एङ्गल हो त? Where angle BAD and angle BCD, यो एङ्गल र यो एङ्गलको कुरा खुलाइदिनु पर्यो नि त। BAD and BCD be the opposite angles of cyclic quadrilateral ABCD। यो चाहिँ यो लाइन चाहिँ यहाँ हेर, यो चाहिँ क्वेसनको डिमान्ड हो, बुझ्यो नि? यो चाहिँ क्वेसनको डिमान्ड हो। यो चाहिँ सबै एक्सपेरिमेन्टमा लेख्नै पर्यो, ध्यान दिने। यो चाहिँ सबै एक्सपेरिमेन्टमा लेख्नै पर्यो, रट्टा मार्ने, रट्टा मार्नु पनि पर्दैन, दुई चारवटा गऱ्यो भने स्वतः याद भइहाल्छ, बुझ्यो नि? अनि यो वेयर पछिको सन्दर्भ चाहिँ चेन्ज हुन्छ। अनि अब जसको बिहे हुन आँटेको त्यसैको नाम लेख्नु पर्यो नि, कुरो बुझ्यो नि? अब यसको बिहे हुन आँटेको छ त यसैको बेहुला, यो बेहुला भयो, यो बेहुली भयो लेख्नु पर्यो होइन? अनि त्यो लेखिएन भने त फेरि अल्टर हुन्छ। त्यो भएर यहाँ where angle BAD and BCD be the opposite angles of a cyclic quadrilateral ABCD। यो सिनारियो चाहिँ चेन्ज हुन सक्छ। यो चाहिँ टेस्ट वानमा चाहिँ योभन्दा अघिल्लो क्लासमा हामीले के गरेको थियौँ? सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गलको गरेको थियौँ। त्यो बेला हामीले के लेख्नु पर्थ्यो? वेयर यो angle be the central angle and यो be the inscribe angle on same arc, यो भन्नु पर्थ्यो। कुरो बुझ्यो नि? यो सिचुएसन चाहिँ यहाँ हेर है, रेडले मार्क गरेको सिचुएसन चाहिँ क्वेसन अनुसारको जे कुरा प्रुभ गर्नुपर्ने छ नि त्यही कुरा चाहिँ यहाँनिर खुलाउनु पर्छ। के कुरा खुलाउनु पर्छ यहाँ? जे कुरा प्रुभ गर्नु छ त्यो चाहिँ कस्तो कस्तो एङ्गल हो भन्ने कुरा चाहिँ खुलाउनु पर्छ यहाँ। ठिक छ, यति बुझिन्छ नि? त्यसपछि हामी केमा गयौँ? फिगर बनाउने होइन त? फिगर बनाउने मैले गोलो कति कतिको बनाउने भनिसकेँ। Figure 1, figure 2। Figure 1 हामीले बनाउँदा 3.2 सेन्टिमिटर लिएर कम्पासले गोलो बनायौँ। सुन्ने, राम्ररी सुन्यो भने याद हुन्छ। यो खोकेको खोकै जबरजस्तीको खोकी जस्तो लागिरहेछ है यो मलाई। अनि यो अर्को चाहिँ 3.4, ठिक छ नि? अब गर्ने के भन्दाखेरि यस्तो खालको साइक्लिक क्वाड्रिलेटरल बनाउनु पर्यो। अब केही गर्नु पर्दैन, यो जोइनिङ पोइन्टहरू चाहिँ एकुरेट हुनुपर्छ। यहाँ चारवटा जोइनिङ पोइन्ट तिमीले छुट्याइदेऊ, कम्पासले दुलो पारिदिने क्या, एकुरेट हुन्छ। कम्पासले चारवटा दुलो पार्ने, बुझ्यौ? कम्पासले चारवटा दुलो पार्ने अनि त्यही दुलो यसो राखेर ठ्याक्क मिलाऊ, एङ्गल एकुरेट निस्किन्छ पछि। यसको नाम ए BCD। ठिक छ, यहाँ याद गर है एकदम। त्यसपछि यसमा पनि त्यही कम्पासले चारटा दुलो पार, एउटा दुलो, दुईटा दुलो, तिनटा दुलो, यहाँ चारटा दुलो। अब यो सबै जोड यसरी स्केलले, फेरि स्केल छैन हातैले जोड्दै सर भन्न भन्नु नि, फेरि एङ्गल भन्ने कुरा हातैले जोड्दा त आउँदै आउँदैन। ABCD। अब यसो देख्दाखेरि तिमीहरूले के याद गर्नु पर्यो भने नि, यहाँ बनाएको फिगर हुन त यस्तै खालको फिगर बनाउनु पर्छ नि त दोस्रोमा पनि, तर यहाँ बनाएको फिगर र त्यहाँ बनाएको फिगर चाहिँ अलिकति अलग देखियोस्, डिफ्रेन्ट देखियोस्। त्यही भएर यहाँ माथि लेखेको छ in different shape and size. कुरो बुझ्यो नि? अलि अलग देखियो भने विद्यार्थीले बुझेको रहेछ है भन्छ क्या। धेरै स्कुलका विद्यार्थीहरूलाई यो एक्सपेरिमेन्ट चाहिँ सिस्टमेटिकली गर्नै आउँदैन, टिचरले नै सिकाउँदैन कि क्या हो, कस्तो अस्तव्यस्त हुन्छ हो। यहाँ बिर्तामोडकै परिप्रेक्ष्यमा पनि धेरै स्कुलहरू, नाम चलेका स्कुलहरूको पनि अब यो भिडियो हेरेपछि उनीहरूले प्रोसेसमा सुधार गर्यो भने पछिको कुरो होइन भने चाहिँ एकदम अस्तव्यस्त एक्सपेरिमेन्ट हुन्छ क्या यहाँनिर। ल यो बुझ्यो होइन? अब यति बुझिसकेपछि हामी यसको तलपट्टि के लेख्छौँ अरे? तलपट्टि के हुन्छ? To verify. त्यसको तलपट्टि हुन्छ भेरिफाई गर्नुपर्ने चिज के हो त? यो एङ्गल र यो एङ्गल जोडेर 180 डिग्री देखाउने। Angle BAD plus angle BCD equals to 180 degree. ठिक छ होइन? यता पनि हेर्दै गर्नु है। ठिक छ होइन? क्लियर भयो? अब त्यसपछि हामीले बुझ्नुपर्ने कुरो हो टेबल बनाउने कुरा। अब टेबल बनाउने कुरा पनि केही गर्नु पर्दैन, खालि बुझ मात्र, बुझ्यो भने काफी। अब यहाँ टेबल बनाउँछौँ नि, जुन टेबल बनाउँछौँ त्यसको नाम चाहिँ मेजरमेन्ट टेबल है। फेरि कुन टेबल अरे? यो भात खाने टेबल होइन, चिया खाने टेबल पनि होइन, यो हिसाब गर्ने टेबल हो, नापतौल गर्ने हो नि त, यो नाप्नु पर्यो नि त यो। त्यो भएर मेजर गरेको छ नि त हामीले, मेजर गरेको कारणले मेजरमेन्ट टेबल भयो। ती टेबल नलेख्नु नि फेरि, तिमीहरू त लेख्दा पनि बेर छैन फेरि, कोही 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 कोहीले लेख्न पनि सक्छ होइन। ल यहाँ सुरुमा के लेख्नु अरे? फिगर नम्बर, कुन नम्बर? Figure number. अनि यो लास्टको चाहिँ अलिक ठुलो बनाउनु हो रिजल्ट। यहाँ हेर है, तिमीहरूलाई यादै गर्नु पर्दैन रिजल्ट सम्झिनु। स्कुलमा कतिचोटि रिजल्ट हेरेको छ होइन, कतिचोटि मन नपरेको रिजल्ट आएको छ। त्यो रिजल्टलाई चाहिँ सुरुमा राख्ने काम छैन, जहिले पनि रिजल्ट भन्ने कुरा पछि हुन्छ क्या। अब पहिला जाँच दिन्छौ, 2 महिना पर्खिन्छौ, योचोटि त झन् धेरै पर्खिनुपर्छ। तिमीहरूको त योचोटिको रिजल्ट असार अन्तिम कि त साउन पहिलोमा आउँछ। अब
होइन, असार पहिलो हप्ता।
असार पहिलो हप्ता त्यो हेर्दै जानु, त्यो एनइबीले असार पहिलो हप्ता भन्छ भन्छ अनि लास्टमा गएर असार अन्तिम भन्छ। त्यो चैत 1 गते 2 गते जाँच हुन्छ भने जस्तै हो। मैले सुरुमै भनेको थिएँ नि, मैले सुरुमै के भनेको थिएँ, 7 गतेदेखि उता दोस्रो हप्ता नलागिकन जाँच हुने सम्भावना छैन भनेको थिएँ मैले, होइन? उनीहरू चाहिँ 1 गते 1 गते चिच्याउँदै थियो नि त त्यति बेला।
हो सर।
त्यो भएर मैले भनेको भन्दा पनि अझै लेट पुग्यो झन्। अगाडि त हुँदैन भन्ने ग्यारेन्टी नै दिएको थिएँ मैले। ल मलाई थाहा छ नि त यिनीहरूको मेन्टालिटी, यति वर्ष टिचर गरेको भइसक्यो अनि थाहा हुन्छ नि त मेन्टालिटी। ल अब यहाँ हेर है, सुरुमा के लेख्ने अरे? फिगर नम्बर, अन्तिममा रिजल्ट, बिचमा के गर्ने? सुरुमा दोकान खोल्ने, पछि पैसा गर्ने, बिचमा के गर्ने? सामान बेच्ने। अनि बेच्ने काम चाहिँ कसलाई गर्ने त? ए यो र यो जोडेर 180 निकाल्नु छ नि त, कुरो बुझ्यो नि? भनेपछि एउटामा नापेर निकाल्नु पर्यो एङ्गल बिएडी कति रहेछ, अर्कोमा नाप्नु पर्यो बिसिडी। फिगर 1 फिगर 2 यहाँ है, ठिक छ, यहाँसम्म बुझ्यो। अब गर्नुपर्ने कुरो के हो भने यो एङ्गल बिएडी यो कम्पासबाट यहाँ नापेर निकाल्नुपर्छ, प्रोटेक्टरबाट, के अरे प्रोटेक्टरबाट नापेर लेख्नुपर्छ, कम्पासबाट नाप्न सकिँदैन हैन, नाप्न सकिन्छ तर त्यसरी झन्झट लिने कामै छैन भने प्रोटेक्टरले एकैछिनमा दिइहाल्छ। ल, जसलाई नाप्न आउँदैन त्यसले मलाई इन्डिभिजुअली सोध्ने है, कहाँनिर राख्ने, कसरी राख्ने, कता फर्काउने, म त्यो सबै सिकाइदिन्छु। त्यो चाहिँ मैले यहाँ भन्दा पनि तिमीहरूको कपीमा देखायो भने तिमीहरू छिटो बुझ्छौ। यदि कसैलाई कन्फ्युजन छ भने, छैन भने त लफडा साफ। ल, अब मानौ मैले यो बिएडी यो नापेर निकालेँ अरे है, मैले निकालेँ, यो 100 डिग्री आयो अरे, अनि यो 80 डिग्री आयो। यो जोड्दा चाहिँ कति नै हुनु पर्यो? जोड्दा चाहिँ 180 भएन भने नि कुरो बुझिहाल्नु, यो दुलो पारेनौ, यहाँनिर दुलो पारेनौ, राम्ररी जोडेनौ। अब दुलो पारेको छ यहाँ, जोडेको छ यहाँनिर भनेपछि कहाँदेखि एङ्गल आउँछ त कुरो बुझ्यो नि? त्यो भएर जाँचमा के गर्ने, यो 100 डिग्री आयो, अर्को चाहिँ 78 डिग्री आयो अरे। सपोज 78 डिग्री आएको छ भने त्यो वास्तवमा 78 होइन 80 हो, त्यसलाई 80 लेखेर 180 बनाइदिनु। 1 डिग्री त कसले यहाँ काम हुँदैन र जोडिराख्नु, कुरो बुझ्यो नि? ल, अलि समीर बढी हुँदैछ है त्यहाँनिर, फोकस छैन यतातिर। अनि यसरी यो कम्प्लिट गर्नु। यो मैले यतापट्टि 120 डिग्री निकालेँ अरे, यो 60 डिग्री निकालेँ, अनि therefore angle BAD plus angle BCD equals to 180 degree लेखेँ। अनि लास्टमा म कन्क्लुजन लेख्छु। के लेख्छु? कन्क्लुजनमा के भनेको थियो? ल्याङ्ग्वेजमा भनेको थिएन। कन्क्लुजनमा के भनेको थियो? कन्क्लुजनमा भनेको थियो यो डाइरेक्ट यही थियो, यो इक्वल्स टु 180 डिग्री प्रुभ भनिदिने, प्रुभ नभन्ने भेरिफाइड भन्ने, भेरिफाई छ नि त यहाँ, भेरिफाइड भन्ने, बुझ्यो नि? नापतौल गरेर प्रमाणित भएकोलाई भेरिफाइड भनिन्छ। भाषाबाट चाहिँ चित्त बुझाएको छ भने प्रुभ भनिन्छ, प्रमाणहरू तथ्यहरू दिएर चाहिँ गरिने प्रुभ। अनि नापतौल गरेर गरे, यो मेजर गरेर गरेको छ नि त, त्यही भएर यसलाई प्रुभ नभन्ने, यसलाई भेरिफाइड भन्ने। गोरीहरूले पनि के के शब्द बनाएर गए, दिक्क लाग्दो। सबैलाई प्रुभ भनिदिएको भए भइहाल्थ्यो त। धेरै जान्ने भएकै हो। अब एउटा सल्भिङ आएछ है, अन्डरस्ट्यान्डिङ क्वेसन आयो। के दियो भन त त्यहाँनिर? यो बुझ्यो होइन? तिमीहरूको परीक्षा सकेपछि यो भिडियोलाई एकचोटि पज गर्दै होइन यो क्वेसनहरू गर्ने है। यो गरिएन जानिएन भने जाँचमा प्रश्न छुट्ने सम्भावना प्रोभाबिलिटी चाहिँ 99% हुन्छ, बुझ्यो नि? यो सजिलैले 2 आउने च्याप्टर है, यो सजिलैले 2 आउँछ। यो पनि योभन्दा अगाडिको थियो नि, यो डेफिनेसन सेफिनेसन लेख्ने, सजिलैले 1 आउने हो। अब यो पछिको अर्को एक पनि सजिलै आउँछ, नछोड्ने क्या, छोड्दै नछोड्ने। ल, अब सीमा के भनेको छ भन त? सीमा एङ्गल
BAD
BAD कति डिग्री दियो?
equals to bracket 6 into plus
6x plus 5 degree.
bracket अनि बाहिर डिग्री छ।
ल ठिकै छ, कुरा एउटै हो त्यो। अर्को एङ्गल
And
BCD भनेको कति दिएको छ?
4x plus 5 degree.
4x plus 5 degree. अब यो दुईटा एङ्गल बिचको सम्बन्ध के हो? 180 डिग्री हामीले प्रुभ गरिसकेका छ नि त सीमा होइन? अब यहाँनिर we know that, हामीलाई थाहा छ नि त अलरेडी, थाहा छ छैन? हामीलाई थाहा भइसक्यो, यहाँ अगाडिकै क्वेसनहरूमा त्यही कुरा गरिसकेको छ नि त, भेरिफाई गरिसकेको छ।
त्यही भएर हामीलाई थाहा छ भन्न पाइयो क्या। अब यदि यो कुरा माथि भनेकै थिएन भने चाहिँ हामीले के भन्नु पर्थ्यो? यो र यो opposite angles of cyclic quadrilateral भएको कारणले सप्लिमेन्ट्री हो भन्नु पर्थ्यो। कुरो बुझ्यो नि? ध्यान देऊ है। यो कुरा चाहिँ अघिल्लो क्वेसनहरूमा यसको सम्बन्धको बारेमा भनेकै थिएन भने, एमा यसको सम्बन्ध आएकै थिएन, बीमा यसको सम्बन्ध आएकै थिएन, यस र यसको सम्बन्ध चाहिँ एक्कासी यहाँ मात्र देखाउनु पर्यो भने चाहिँ कारण खुलाउने। के हो भने कुन सन्दर्भमा कारण चाहिँ खुलाउनु पर्दैन? यो कुरा माथि नै खुलाइसकेको छ, कारण चाहिँ खुलाइसकेको छ भने कारण नखुलाउने। अब कारण खुलाइसक्यो नि त, एक्सपेरिमेन्टमा खुलाइसक्यो कि खुलाइएन भनेपछि we know that angle BAD plus angle BCD equals to 180 degree. तिमीहरूलाई अझै चित्त बुझेन भने यहाँ रिजनै लेखिदेऊ, opposite angles of cyclic quadrilateral are supplementary. कम भयो भने घाटा हुन्छ, बढी भयो भने नोक्सान हुँदैन, बुझ्यो नि? त्यही भएर लेखिदेऊ, फेरि मैले भनेको कुरा सम्झेनौ भने, बुझ्यो नि, बेकारमा रिजन मार्क्स काटिदिन्छ। अब एङ्गल बिएडी कति छ यहाँ हेर त, 6x plus 5 छ, प्लस बिसिडी कति छ 4x plus 5 degree equals to 180। यो केही गर्ने होइन, खुइ खुइ सल्भ गरिदिने, यो कक्षा 5 मा पढेको जस्तै हो यो। 6x plus 4x कति हुन्छ? कति हुन्छ? 10x equals to 180 plus 5 बाहिर गयो, के भयो? माइनस 5। यो प्लस 5 पनि बाहिर गयो, माइनस 5। 10x equals to कति हुन्छ त्यसो भए अब? 170। Therefore x equals to कति हुन्छ? 17 डिग्री। भ्यालु कसको सोधेको छ? एक्सको सोधेको छ कि यो एङ्गल सोधेको छ? एक्सको सोध्यो भने यहाँ पनि बुझिराख है, यहाँ पनि बुझ। एक्सको सोध्यो भने यही एन्सर, एक्सको सोध्यो भने यही एन्सर। एक्स नसोधेर यो एङ्गल सोधेको थियो भने एक्सको भ्यालु हाल्नु पर्थ्यो यहाँ। कुरो बुझ्यो नि? म दुइटै भनिरहेको छु है, यो मात्र नसोध्न सक्छ, एङ्गल पनि सोध्न सक्छ। यो एङ्गल सोधेको छ भने डाइरेक्ट यो एङ्गल निस्किँदैन, यसरी पहिला एक्सको भ्यालु निकाल्ने अनि यो एक्सको भ्यालु यहाँ राख्दाखेरि मात्रै यो एङ्गल निस्किन्छ। कुरो बुझ्यो? क्लियर छ? कसैलाई केही डाउट? भोलि के छ? साइन्स? साइन्स हो? खोइ त अनि यो भाग त देखियो नि त।